सर्वप्रथम आजको यस एम्वे दार्जिलिङ पुलिस म्याराथन प्रतियोगितामा भाग लिए स्थानीय देश अनि विदेशका सम्पूर्ण प्रतियोगीहरू लगायत यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई म दार्जिलिङ जिल्ला पुलिसको तर्फबाट हार्दिक अभिनन्दन र शुभकामना व्यक्त गर्दछु। पुलिस अनि जनसाधारण माझको बढ्दो दूरीलाई घटाएर एकअर्का मैत्री अनि सौहार्द सम्बन्ध बनाइराख्न दार्जिलिङ जिल्ला पुलिससँग कटिबद्ध छ। यसले विगत वर्ष झैँ यस वर्ष पनि दार्जिलिङ जिल्ला पुलिस सुकिया पोखरीदेखि घुम, दार्जिलिङ शहर, चिडियाखाना, राजभवन हुँदै दार्जिलिङ चौरस्तासम्मको 21 किलोमिटर लामो खुल्ला छड्डा एम्वे दार्जिलिङ पुलिस म्याराथन दौड प्रतियोगिता आयोजन गरेका छन्। आजको यस म्याराथन प्रतियोगितामा स्थानीय लगायत देश विदेशका 3500 जना पुरुष अनि महिला धावकहरूले अति जोस र उत्साह साथमा भाग लिएका थिए र ती सम्पूर्ण धावकहरूलाई म दार्जिलिङ जिल्ला पुलिसको तर्फबाट हार्दिक अभिनन्दन जनाउँदछु। यसबाहेक दार्जिलिङ जिल्ला पुलिसको विगत दिनहरू जस्ता धेरै कार्यक्रमहरू गरेका छन्, जसमा सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अन्तर्गत ट्राफिक अनि सडक सुरक्षा सम्बन्ध जानकारी, रक्तदान शिविर, ट्रक चालकहरूको निशुल्क स्वास्थ्य जाँच, दार्जिलिङ राइजिङ स्टारको माध्यममा वाद्यवादन, गायन अनि नृत्य कलाको क्षेत्रमा पहाडी प्रतिभाको खोज जस्ता रोचक कार्यक्रमहरू गरेका छन्। प्री रिक्रुटमेन्ट ट्रेनिङ कोर्स को माध्यममा शिक्षित अनि बेरोजगार युवा युवतीहरू सही मार्गदर्शन निम्ति 3 महिना निशुल्क तालिम, हिमाल तराई डुवर्स फुटबल प्रतियोगिता साथै समष्टि स्तर अनि अन्तर समष्टि स्तर फुटबल प्रतियोगिता सम्पन्न प्रतियोगिता मार्फत गाउँ हाती ओझेल परे बसेका प्रतिभा सम्पन्न युवाहरू पनि दार्जिलिङ जिल्ला पुलिसको एउटा राम्रो मञ्च दिन सफल भएको छ। यसै समष्टि स्तर फुटबल प्रतियोगिताका उत्कृष्ट खेलाडी पुलबजारका निवासी मनिष सुब्बालाई आफ्नो प्रतिभालाई देखाउनुको निम्ति दार्जिलिङ जिल्ला पुलिसले जर्मनी फुटबल क्लबमा प्रशिक्षण निम्ति पठाउन सक्षम भएको छ। यसरी नै पहाडका 12 वर्षभन्दा कम्ती उमेर भएका नानीहरूलाई विदेशमा फुटबल प्रशिक्षणको दिनको निम्ति 24 जना बालकहरूको चयन गरेका छन्। ती नानीहरूलाई हाम्री चाँडै जर्मनी फुटबल प्रशिक्षणको निम्ति पठाउनेछौँ। त्यसपनि हिमाली तराई डुवर्स प्रतिभा सम्पन्न युवा युवतीहरू माझमा फुटबल, ताइक्वान्डो, कराटे, आर्चरी जस्ता प्रतियोगिताहरू पनि हामीले आदिबाट सम्पन्न गरेको छौँ। स्थानीय सोनादा क्षेत्रका कृषिजीवी मानिसहरूलाई पशुपालन अन्तर्गत सुँगुर पालनको प्रबन्ध गरिदिएको छ। अन्तमा आजको जो सुखिया पोखरीदेखि दार्जिलिङ चौरस्तामा आज 21 किलोमिटर लामो खुल्ला एम्वे दार्जिलिङ पुलिस म्याराथन दौडमा विजयी हुने धावकहरूलाई म दार्जिलिङ पुलिस तर्फबाट बधाई दिन्छु अनि अन्य धावकहरूलाई पनि भविष्यमा आज जोस र उत्साह राख्दै आउने चुनौतीहरूलाई जितेर विजयी बन्ने शुभकामना दिन्छु। साथै आजको लागि जो दौडमा भाग लिए स्थानीय देश अनि विदेशको सम्पूर्ण प्रतियोगीहरूलाई अनि यस कार्यक्रममा सहभागी बन्न आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म कृतज्ञता अनि धन्यवाद दिन्छु। विशेष आपको जो एम्वे दार्जिलिङ पुलिस म्याराथन दौड प्रतियोगितालाई आयोजन गर्ने अनि पनि सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण सहयोगी हातहरूलाई म दार्जिलिङ जिल्ला पुलिसको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। Thank you very much.
Thank you.